दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मध्यपूर्वमा जुन प्रकारको तनाव भयो, इरानका सर्वोच्च नेता मारिए, अब यसलाई तपाईँले कसरी हेर्नु भएको छ र यसको प्रभाव अब विश्व राजनीतिमा कस्तो हुन सक्छ भनिदिनुहोस् त।
विश्व राजनीतिमा त धेरै ठुलो प्रभाव पर्छ, आर्थिक, राजनीतिक, क्षेत्रीय सबै हिसाबले पर्छ, त्यसमा कुनै दुई मत छैन। मैले अरूहरूको च्यानल, म त डेली बोल्छु, मोदी इजरायल जाँदाखेरि पनि यही विषयमा कुरा गर्न गएको भनेर चाहिँ मैले मोदी फर्किसकेपछि छिटै केही चिज हुन्छ मिडल इस्टमा, त्यसपछि चाहिँ त्यसको असर नेपालमा पर्छ भनेर मैले भनेको थिएँ। अहिले प्रत्यक्ष असर के परेको छ भन्नुहुन्छ भने हाम्रा 30-40 लाख कति भाइ बहिना छन् त्यहाँ। आज चुनावभन्दा क्यान्डिडेटभन्दा चिन्ता चाहिँ सबै बाउ आमालाई आफ्नै छोराछोरीको छ। एक खाले त्यहाँ छन्, दोस्रो खाले जो 2-3 लाख होलान् मेरो विचारमा, जो प्रोसेसमा पाइपलाइनमा भएका थिए तिनीहरूका 2-4 लाख रुपियाँ खर्च भइसके होइन, त्यो पैसा चाहिँ पूर्ण रूपले डुबेको छ। अब महिनाको 2.5 खरब रुपियाँ आउँथ्यो, केही महिना मेरो विचारमा 6 महिना त्यसमा कुनै न कुनै रूपले पूर्ण रूपले नआए पनि, पूर्ण रूपले बन्द नभए पनि केही न केही घट्छ, त्यसले हाम्रो आर्थिक अवस्थामा धेरै चोट पर्छ। यो चिज हाम्रा यी नयाँ नेताहरूले बुझेको छ कि छैन, यस्ता चिज उठाउनु पर्ने थियो।
जस्तो नयाँ नेताहरूले के बुझ्नु पर्यो यस्ता विषयहरू?
के बुझ्नु पर्थ्यो भनेदेखि हामी कहाँमा स्थिर राजनीति व्यवस्था नभइकन हामीलाई दुनियाँमा कसैले मान्यता दिँदैन। आज खुमेनी मर्यो हिजो होइन, आज त्यसको कन्फर्म पनि भयो, तर खुमेनी समर्थकहरूले आज त्यहाँ रुवाबासी गरिराखेको छ सडकमा होइन। त खुमेनी मरेर हुँदो रहन्छ नि, व्यवस्था परिवर्तन नगरिकन जनताले राहत पाउँदो रहन्छ। अस्ति भदौ 24 गते जुन गल्ती बालेनहरूले गरे, जुन गल्ती रविहरूले गरे, व्यवस्थामा परिवर्तन लिएर आएर चुनावमा गएको भए उनीहरूले अन्तर्राष्ट्रिय मान्यता पाउने थिए। त्यो चिज अब यो चुनावमा चाहिँ त्यसको असर चाहिँ नेगेटिभ जान्छ।
जस्तो विशेष गरी अमेरिकाले जसरी विश्वका विभिन्न देशमा यति बेला जे गरिरहेको छ नि, केही समय अगाडि भेनेजुएलाका राष्ट्रपतिलाई चिलले चल्ला टिपे जसरी टिपेर लग्यो अमेरिकाले, अहिले इरानका सर्वोच्च नेता मारियो र अरू अरू ठाउँमा पनि जे गरिरहेछ अमेरिकी यो हुन्छ नि नकारात्मक प्रभाव भनौँ न, अब विश्वभर नै फैलिरह हो, फैलिन थाले हो र त्यसबाट नेपालले सिक्नुपर्ने पाठ के?
विश्वभर फैलिनको लागि यो युद्धभन्दा पहिले मैले तपाईँलाई भनिहालेँ नि, मोदी गएर नेतन्याहुले सल्लाह गरेपछि मात्रै एट्याक भएको छ यो। किनभने मोदीको कन्सेन्ट भनेको के हो भन्नुहुन्छ भने इरानबाट जुन कट्टरपन्थीहरू खेदिन्छन् त्यो पाकिस्तान आउँछन्, पाकिस्तानबाट चाहिँ आएर चाहिँ भारतमा आउने हो त्यसको असर, त्यसले बङ्गलादेशमा असर पार्छ, त्यसले डाइरेक्टली नेपालमा असर पार्छ। र नेपालमा प्रभाव के भयो हुनुपर्थ्यो भन्नुहुन्छ भने 24 गते भदौ 24 गते जुन बेलामा हामीले संविधान फ्यालेको थियो, व्यवस्था फ्यालेको थियो, त्यसलाई फेरि किन लिएर आएको अमेरिकाले? भू राजनीति अनुसार ठाउँ अनुसारको भू राजनीति हुन्छ, सबैको फरेन पोलिसी हुन्छ।
अमेरिकाले यति बेला के गर्न खोजिरहेछ भन्नुहोस् त, के गर्न खोजिरहेछ अमेरिकाले?
अमेरिकाले के गर्न खोजिराखेको छ भने यो युद्धबाट उसले कट्टरपन्थी आतङ्कवादीहरूलाई त्यो क्षेत्रबाट, मिडल इस्टबाट शाखा पार्न खोज्दैछ एक। दोस्रो, आफ्नो मिलिट्री स्ट्रेङ्थ चाइना र अमेरिकालाई देखाउन खोज्दैछ, यो शक्ति प्रदर्शन पनि हो है। त्यसको असर हामी कहाँ के पर्यो भने हामीले व्यवस्था फ्यालेनौँ, मान्छे फ्यालेर हुँदो रहेछ, यो कुरा टर्कारो भयो। अब अहिले युद्ध त सिद्धिएन, खुमेनी मरे पनि होइन, अहिले त्यहाँ प्रतिशोध गर्दैछन्, काउन्टर एट्याक गर्दैछन्। अहिले उनीहरूले के डिक्लेयर गर्यो भनेदेखि अब हाम्रो एक मात्र लक्ष्य हो नेतन्याहु भनेर भनिसके उनीहरूले। अब उनीहरूले एउटा ठुलो एट्याक गर्दैछ भयभरको शक्ति लगाएर, होइन, त्यसको जेसुकै असर परोस्, तर यो कट्टरपन्थी विचार, कट्टरपन्थी सरकारको चाहिँ जुन चलन आएको छ कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरूमा, त्यसले चाहिँ एउटा धार्मिक द्वन्द्व सुरु गर्यो क्या। यसको असर भारतमा 28 करोड मुसलमान छन्, बङ्गलादेशी शुद्ध गरेर 24.5 करोड आफ्नो, 3.5 करोड बङ्गलादेशी हुँदाखेरि 28 करोड छ। आजदेखि तपाईँ हेर्नुहोस्, भारतका विपक्षी दलहरूले मुसलमानहरूको समर्थनमा, इरानको समर्थन र खाडी देशका मुसलमानहरूको समर्थनमा त्यहाँ अब जुलुस निकाल्छन्, प्रदर्शन गर्छन्। त्यसको असर नेपालमा पर्छ। अस्ति गौरमा जुन भयो, हिन्दू मुसलमान जुन दङ्गा भयो, त्यो फैलिन्छ भने त्यसको डर छ।
मैले अघि यहाँलाई सोधिरहेको थिएँ कि जस्तो अमेरिकाले चाहिँ यति बेला गर्न खोजिराखेको भनेको चीन र भारतलाई आफ्नो सैन्य जुन त्यो क्षमता उसले देखाउन खोजिरहेको नि त यहाँले भन्नुभयो होइन, हो यो मार्फत उसले अरू थप के के गर्दैछ, के के गर्न सक्छ जस्तो हो त्यही भनेको तपाईँलाई मैले के
हो। अब नेपालमा के गर्दैछ त्यो चाहिँ सोधौँ न, बाहिर नजाउँ होइन। नेपालमा चाहिँ के गरेको अहिलेसम्मको खेल त सबैलाई थाहा छँदैछ।
ल भन्नुहोस् त, जस्तो अमेरिकाले गरेको के नेपालमा?
बाल त्यो त सुरुदेखि नै अमेरिका छ भन्दैछु त, भदौ 24 गतेदेखि नै छ त, म त सुरुदेखि नै भन्दैछु। उसले जुन व्यक्तिहरूलाई यहाँ शक्तिमा राखेर बहुमत कायम गर्न खोजेको थियो र त्यसबाट यहाँ आफ्नो बेस बनाउन खोजेको थियो, त्यो अहिले क्षीण भएर जाँदैछ, क्षीण भएर जाँदैछ अघि। अब अमेरिकाले के गर्छ भने त्यो शक्तिलाई फेरि जगाएर या शासनमा राख्नको लागि यहाँ आतङ्कवादीलाई साथ दिन्छ। मिडल इस्टमा चाहिँ आतङ्कवादीहरूको खिलाफ, कट्टरपन्थीहरूको खिलाफ लडाइँ लड्दैछ। यहाँ मोदीलाई कज्याउनको लागि यहाँ चाहिँ आतङ्कवादीहरूलाई, कट्टरपन्थीहरूलाई साथ दिन्छ र त्यसको कसले लिड गरिराखेको छ, कसले प्रतिनिधित्व गरिराखेको, जस्तो स्वतन्त्र पार्टीले नेपालमा गरेको छ भने भारतमा विपक्षी दलहरूले गरिराखेको छ र त्यो हुन्छ हाम्रो तराईमा। अब भोलिदेखि त होली छ, होली रोक्न सक्दैन, ती एउटा न्यु खोज्छ। अब यो त नेपालमा मात्रै होइन, जहाँ जहाँ कट्टरपन्थी मुस्लिम सोच भएको छ, अमेरिकामा ट्विन टावर भयो कि भएन, त्यो त अमेरिकन मुस्लिमले नै गरेको हो नि। युरोपमा मारिराखेको छ, त्यो कसले गरेको? इरानबाट गएर मारेको त होइन। त्यस्तै हरेक देशमा छ, हाम्रो देशमा पनि छ। हाम्रो देशमा केही नभए पनि 7-8 लाख, यिनीहरू त 20 लाख भन्छन् भारतीयहरू, 7-8 लाख बङ्गलादेशी छन्। त्यो कहाँ छन्? सुनसरीदेखि लिएर बर्दियासम्म छन्। अस्ति जुन गौरमा भयो त्यसको नेतृत्व कसले गरेको थियो भनेदेखि सीके राउतको जनमत पार्टीका नेता समातिएका छन्। उनीहरू नेपालको तराई टुक्राउने उनीहरूको सिद्धान्त हो राजनीति। त्यसमा विपक्षी दलहरूले साथ दिन्छ, बोर्डर टाँसिएकै छ, ओपन बोर्डर छ। यो होलीको दिन मैले सुरुदेखि भनेको छु, यो सरकारले अहिले एउटा सर्वदलीय या सर्वपक्षीय मिटिङ गरेर यो समस्या सुल्झाएन भने 19 गते त्यहाँ रङ खेल्छ, 20 गते त्यहाँ दङ्गा भइदियो भनेदेखि अनि त्यो क्षेत्रमा तपाईँले सारा चाहिँ शक्ति लगाउनुपर्छ रोक्नको लागि, देश त बचाउनु पर्यो नि। अनि अरू ठाउँमा चुनाव हुँदाखेरि तपाईँको सुरक्षै पुग्दैन। त्यहाँ 24 गते जुन उपद्रव गर्ने शक्ति छ, त्यो शक्ति चुनाव लडिराखेकै छ, तिनीहरूको भयो, एमालेको भयो, माओवादीका लडाकुहरू भए, तिनीहरूले फ्री रन पाउँछ भनेको त्यहाँ जुन बुथ हुन्छ, बुथमा शक्ति जति तराईमा गएपछि बुथ त कन्ट्रोलै हुँदैन, उनीहरूले छाप्छ नि। अनि त्यसैलाई चाहिँ सुशीलाले नतिजा मानिदियो भने भारतले मान्दैन। आखिर अमेरिकाले नमान्दाखेरि खुमेनीले के गर्न सक्दो रहेछ भने भारत र चाइनाले यो चुनाव नतिजा मानेन भने के हुन्छ?
त्यो चाहिँ सुशीलाले सोधेको छ कि
अब यो चुनावको मुखैमा जो विश्व विशेष गरी यो मध्यपूर्वमा जे भयो यसलाई हेर्दाखेरि नि अब जस्तो चुनावको मुखैमा मान्छेहरूका मनमा विभिन्न प्रकारका डरहरू छन् कि एउटा त ती विभिन्न देशमा रहेका जो नेपालीहरूको सुरक्षाको चिन्ता छ हैन, अर्को सबैभन्दा ठुलो चिन्ता त्यो छ, अर्कोतिर यहाँको एक प्रकारको चिन्ता छ हैन।
सबैभन्दा ठुलो त्यही नै हो।
अहिले जस्तो यो राजनीतिक एक प्रकारको त्यो तुफान कतातिर बगिरहेछ, के भइरहेछ, विश्व राजनीतिको तुफानदेखि लिएर अनि यहाँको राजनीतिको अर्को त्यो तुफानका विषयमा पनि मान्छेहरूका विभिन्न प्रकारका त्यो विश्लेषणहरू भइरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ कि जस्तो अब नेपालको राजनीति कता अगाडि बढ्दैछ र अगाडि बढ्न खोजेको यो राजनीतिले के गर्न सक्छ?
यो राजनीति केमा गएर टुङ्गिन्छ भने 12 बुँदेकोमा आमूल परिवर्तन नआइकन नेपालमा स्थिरता आउँदैन, त्यो क्लियर कट भइसकेको छ। अहिले तपाईँ भन्दै हुनुहुन्छ 21 गते चुनाव भयो भने यो जुन क्रेज छ बालेन र रविको जुन क्रेज छ भन्छन्, त्यो क्रेज जसको दिमागमा छ उसको एउटा परिवार त त्यहीँ छ नि, त्यो चिन्ता छ। यो व्यवस्थाले गर्न सक्दो रहन्छ, यो नयाँ केटाहरूले पनि गर्न सक्दैनन् भन्ने कुरा त देखेको छ। बालेन र रविले त्यही 24 गतेको शक्ति लिएर आएर क्याप्चर गर्यो भने भोट पाउँछ, नभए मैले देख्दाखेरि केही नभए पनि उसको क्रेज अब यी फ्यान्टाहरूबाट हुँदो रहन्छ भन्ने कुरा देखिएको छ। जनताले बुझ्यो अब भोटरलाई यो नेपाललाई ध्यानमा राखेर त्यहाँ लडाइँ भएको होइन नि त, तर त्यहाँ हुँदाखेरि हाम्रो यहाँ चुनाव भएको हुनाले डाइरेक्ट असर हाम्रो मेन सोर्स अफ इन्कम नै त्यही हो, ती केटाकेटी हुन्, तिनीहरूकै लाइफ चाहिँ खतरामा भइसकेपछि त त्यहाँको यो मोबाइलको फोनले के अरे उसले के अरे सोसियल मिडियाले चाहिँ देश बन्द रहन्छ, हामीलाई त ग्राउन्ड रियालिटी चाहिन्छ भन्ने कुरा चाहिँ जनताको मनमा पक्कै पर्छ, पक्कै पर्छ।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उचाल्छन् र पछार्छन् हो,
नउचालेदेखि यिनीहरूको तागत के छ, कसको तागत छ? तपाईँ म त सबै ठुल्ठुला नेतालाई चिन्छु, अब अहिले यी बालेन र रविसँग मेरो सम्पर्क नभएको हो। यो देश चलाउने प्रधानमन्त्रीको औकात मलाई थाहा छ, यहाँको सिएनसीहरूको औकात मलाई थाहा छ, म त्यसै बोलेको त छैन नि त। मैले त्यो झलझली देखेको हुनाले म भनिदिँदैछु। अब एउटा गम्भीर नेतृत्व खोजेको छ जसले राष्ट्रलाई ध्यानमा राखेर विदेशी शक्तिहरूसँग उसले डिल गर्छ, विदेशी शक्तिको अर्डर लिने नेतृत्व नेपालले रिजेक्ट गर्छ। अब यो चुनावबाट को आउँछ त्यो चाहिँ जनताको हातमा छ, जनताले रिएसेस गर्छ। अहिलेसम्मको जुन क्रेज थियो, जुन हो हल्ला थियो, यसमा यो 2 दिनमा रिएसेस गर्छ। सबैसँग दिमाग छ नि, मसँग मात्रै दिमाग त होइन नि। मैले फिल गर्छु भने जसको छोरो त्यहाँ छ त्यसलाई त असर परेको छ नि, मेरो छोरो त छैन।
त्यसो भए यति बेला जनताले के सोच्नुपर्छ भन्नुहोस् त, कसरी सोच्नुपर्छ?
जनताले यो व्यवस्थालाई सही रूपमा स्थिर राजनीति दिने नेतृत्व खोज्नुपर्छ। त्यो को हो? यिनै पार्टी यिनै मान्छेबाट आउँछ, अमेरिका र भारत र चाइनाबाट आउँदैन। हामीलाई हाम्रो दुःखको कुरा के छ भन्नुहुन्छ भने त्यस्ता नेता देखिराखेका छैनन्, त्यो प्रमाणित गर्न कसैले सकेको छैन। यो एक महिना डेढ महिनाको समयमा पनि त्यसमा सबै नेता फेल खाएका छन्।
मैले फेरि सोधेँ यहाँलाई कि जस्तो नेपालीहरूले चाहिँ कसरी सोच्नुपर्छ?
नेपालीले अब देशमा स्थिरता ल्याउने जुन पार्टी जुन नेताले भन्छ, मैले हिजै भने कङ्ग्रेसले 7 सालको आन्दोलनको नेतृत्व गर्यो, 17 सालमा कङ्ग्रेसकैलाई फ्यालेर मात्रै पञ्चायती व्यवस्था आयो, 46 सालमा कङ्ग्रेसकै नेतृत्वमा पञ्चायती व्यवस्था फ्यालियो, 62 सालको पनि यो जुन अहिले 12 बुँदे आएको छ त्यसको पनि नेतृत्व सुरु गरेको कङ्ग्रेसले नै हो। अहिले देश बचाउनु यो चुनावभन्दा पनि यो तराईमा तपाईँ हेर्दै जानुहोस्, मैले तर्साएको होइन, हुने चान्सेस मेरो विचारमा 80% छ। त्यो 20%लाई चाहिँ 80% पार्ने काम चाहिँ अहिले हाम्रो सरकारको हो। त्यो पारेन भने
होइन, मैले यहाँलाई सोध्दा नेपालीहरूले कसरी सोच्नुपर्छ भनेर चाहिँ सोधेँ क्या।
सोच्ने त नेताले हो नि।
होइन, यति बेला अब जस्तो चुनावको मुखमा छौँ हामी, होइन, अब जस्तो नेपालीहरूले चाहिँ कसरी सोच्नुपर्छ भन्ने कुरा के।
मैले सुन्नुहोस् न, मैले हो म चाहिँ तपाईँलाई मलाई बोल्न दिनुहोस् प्लिज प्लिज। अघि मैले हिजोदेखि के भनेको छु, जब यो हुने बित्तिकै हिजो बेलुकादेखि मेरो के अरे भिडियोहरू आइराखेका छन् है। मैले एउटै चिज भनेको छ, कङ्ग्रेसले अब यो चुनावमा चाहिँ एउटा सर्वदलीय बैठक गरेर अनि चुनाव जाऊ, त्यो गगनले गर्छ कि शेखरले गर्छ, जसले गरे पनि हुन्छ। कङ्ग्रेसको अहिले काँधमा नेपाललाई को बचाउने अब के अरे अवसर आएको छ, यो चुक्यो भने कङ्ग्रेस पनि चुक्छ, कङ्ग्रेसले पनि पाउँछ।
मैले तपाईँलाई कङ्ग्रेसले, एमाले, माओवादीले के गर्नुपर्छ भनेर सोधाएँ होइन कि, मैले तपाईँलाई यति बेला सोधेको चाहिँ अब नेपालीहरूले यो विश्वको हुन्छ नि, विशेष गरी मध्यपूर्वमा जे भयो या अरू देशमा जे भयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जे गरे हो, यसलाई हेरेर नेपाली जनताले चाहिँ कसरी सोच्नुपर्छ भन्ने चाहिँ जिज्ञासा हो कि मेरो।
नेपाली जनताले मैले भनौँ भने अहिले भर्खर दुर्गालाई लगेको छ होइन, मलाई पनि लग्ला बेकारमा यो 80 वर्षको उमेरमा, तर जनताले चाहिँ पक्कै सोचेको हुनुपर्छ यो व्यवस्थाले हामीलाई कुनै पनि स्थिरता दिँदैन, त्यो पक्कै बुझेको हुन्छ। नभए 24 गते किन आयो, त्यो व्यवस्थाको विरोधी हो नि त। जनताले त्यही सोचेको छ। अब यसबाट मध्येबाट यो चुनावमा जाँदा के हुन्छ, म त यो हिन्दू मुसलमानको यहाँ दङ्गा सुरु भयो भने अमेरिकनहरूले त्यसलाई साथ दिन्छ, त्यसलाई भारतीय विपक्षी दलहरूले साथ दिन्छ, त्यो हाम्रो देशको अस्तित्वमा चाहिँ ठुलो खतरा छ। मलाई त्यसको मात्रै चिन्ता छ, मलाई को आउँछ र को आउँछ आउँदैनसँग मतलब छैन।
मैले तपाईँलाई को आउँछ को आउँदैन भनेर सोधेकै होइन, मैले जनताले कसरी सोच्नुपर्छ भन्ने चाहिँ सोधेको। तपाईँ अन्त अन्त बल्किनु भयो
जनताले परिवर्तन खोज्नु पर्यो, जनताले परिवर्तन खोज्नु पर्यो।
कस्तो प्रकारको परिवर्तन?
यो व्यवस्थाले नआउने भएपछि त यो चुनावमा किन भोट हाल्नु पर्यो, सोच्नुहोस् त, किन हाल्नु पर्यो? तपाईँ 31 अरब त सिद्धिसक्यो हो कि होइन? त्यो पनि ऋणै थपिने हो। भोलि 19 गते त्यहाँ लडाइँ भयो भनेदेखि त्यसको माइबापको सुशीला भाग लिन्, अर्को भागला, सबै भागला, अनि त्यस बेलामा भारतीय सेनाभित्र पस्छ। अब त फरेन पोलिसी भनेको त शक्तिको फरेन पोलिसी भइसक्यो, जोसँग शक्ति छ त्यसैले फरेन पोलिसी डिक्टेट गर्छ। अहिले अमेरिकाले के गरिरहेछ, के अरे उसले के गरिराखेको छ, इजरायलले के गरिराखेको छ, त्यही त हो नि। भेनेजुएलामा के गर्यो, नेपालमा त्यही गर्न आउने हो, त्यो रोक्नु पर्यो कि परेन? अनि हामी भारतलाई गाली गर्ने, अब अहिले के अरे स्वतन्त्र पार्टीले चिठी लेख्यो अरे भन्ने पनि एउटा फेक न्युजहरू यस्तो भ्रममा पारेर हामीहरूलाई कसले चाहिँ के अरे गुमराह गरिराखेको छ। कुनै न कुनै शक्ति त पक्कै छ होला नि, त्यो आफसे आप त भगवान्ले पठाइदिएको त होइन, यहीँबाट जेनेरेटेड हो। कसैलाई त्यो चाहिँ इन्सपिरेसन दिएको छ, कसैले कसैले त्यसमा पैसा दिएको होला, कसैले यो नेपालको अहित चाहेको छ, त्यो त क्लियर छ नि। अब नेपालीले के गर्नुपर्छ? गर्नुपर्ने बेलामा केही नगर्ने, हात हल्लाउँदैमा आफ्नो भाग्य दिने, ऊ भाग्य त गएर त आफ्नो सन्तान त सिद्धै नि त। यहाँ 2 लाख 3 लाखका जो तिनीहरूले त कमसेकम ऋण तिरेका होलान् केही, यो ऋण अहिले खाएका ती बाबुआमाले चाहिँ कहाँबाट तिर्छ? ती त जान पाउँदैनन् अहिले। कम्तीमा पनि 3 महिना अहिले नयाँ रिक्रुट हुँदैन होला, किनभने इरानले त्यहाँ भएका सबै देशमा, त्यहाँ त खालि अमेरिकन उसमा बेसमा मात्रै होइन, उनीहरूका होटलहरूमा हानिराखेको छ, होटलहरूमा ठुल्ठुला प्रोमिनेन्ट बिल्डिङहरू नष्ट गरिराखेको छ। उनीहरू आफू सम्लिन्छन् कि तपाईँ हामीलाई चाहिँ रोजगारी दिन्छन्? यति कमन सेन्स छैन नेपालीमा। यही चिजको त दुःख हो नि।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अब यो तपाईँ एकपल्ट सरर भनिदिनुहोस् कि यो विश्व राजनीति अब थप कसरी अगाडि बढ्छ भन्दैन त। अघि पनि मैले सोधेँ, यद्यपि अलिकति यहाँ मिश्र।
यो जुन दिन सेलाउँछ मिडल इस्ट, अघि केही दिन हाम्रो महँगी बढ्छ, त्यसपछि भारत, चाइना र एसियाको राजनीति अब डोमिनेट तिनीहरूले गर्छन् होइन। हामी फर्चुनेटली बिचमा छौँ। हामीले दुईजनासँग बसेर उनीहरूसँग सहकार्य गर्ने गरिकन गर्ने किसिमको नेता चाहिन्छ, बोकेको नेता हुँदैन। त्यो नेता को हो त्यो जन्मेला पशुपतिनाथले नै पठाइदिएला नि, हामी किन खोज्ने? मैले त खोज्ने कुरै भएन नि।
अब यो मध्यपूर्वको यो तनाव चाहिँ मत्थर कसरी होला त, के होला?
लडाइँबाटै हुन्छ नि, यो त शक्ति प्रदर्शन हो, लडाइँबाटै हुन्छ। केही दिन आज फाइनल एसल्ट गर्दैछ इरानले, त्यस बिचमा अमेरिकाको पुरा स्ट्रेङ्थ छ, इजरायलको स्ट्रेङ्थ छ, उनीहरूले त्यहाँ भएका जति पनि लन्चिङ प्याडहरू छन्, यो मिसाइल लन्च गर्ने प्याडहरू, त्यो नष्ट गर्दैछ। जुन दिन त्यो सिद्धिन्छ त्यहाँ अनि त्यहाँ परिवर्तन आउँछ।
अनि जस्तो उता युक्रेन र रुसको जुन वार जो हो होइन, त्यो अमेरिकाले विशेष गरी डोनाल्ड ट्रम्पको कुरा गर्ने भनेदेखि म आएको कति घन्टा या कति दिनमै सकिन्छ भनेर भनेको थिए होइन, तर त्यस्तो त्यहाँ हुन सकेन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हाम्रो प्रधानमन्त्रीले, सुशीलाजीले प्रधानमन्त्री हुनुभन्दा पहिले 5 दिनमा म के अरे भ्रष्टाचार सिधाइदिन्छु भनेको होइन, 6 महिना भइसक्यो, नाम पनि लिनुहुन्न। यस्ता कुराले के हुने कुरा होइन। तर अब युरोप र रसियाले र ब्रिक्स कन्ट्रीले, साउथ जुन देशहरू छन् होइन, तिनीहरूले रिथिङ्क गर्छ युक्रेनमा। अब जेलेन्स्कीले पनि पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ, त्यहाँ पनि एक प्रकारको सिज फायर हुन्छ होला, जस्तो चाइना र भारतको बिचमा 62 पछिको लडाइँमा जुन LAC भन्छन्, लाइन अफ एक्चुअल कन्ट्रोल, जो जहाँ छ ती नै बसेर अब युद्ध नगर्ने। किन भन्नुहुन्छ भने केही महिना मिडल इस्टबाट जुन तेलको चाहिँ सप्लाई छ त्यसमा बाधा पर्छ, त्यहाँ पनि एट्याक गरेको छ। अब रसियन तेल खोल्नलाई अमेरिकनलाई बाध्य हुन्छ, नभएदेखि तेलको भाउ हामीले किनि नसक्नुहुन्छ। रसियामा लगाएको स्याङ्सन त्यो खुल्छ। नयाँ तरिकाले रसिया, चाइना, भारतको सोचाइसँग अमेरिकाले समाधान गरेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो बढ्छ। त्यसैको लागि हामी तयार हुनुपर्छ
अहिले नेपालमा जो वैकल्पिक नयाँ भनिएका राजनैतिक शक्तिहरूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उचालिरहेछ भनेर भन्छन्, यो चाहिँ आरोप मात्रै हो या ती वैकल्पिक भनिएका राजनैतिक दलहरूका प्रति जनताका मनमा वितृष्णा पैदा गराउने उद्देश्यले मान्छेहरूले भनेका कुरा हुन् कि के हुन्?
होइन। यो यस्तो हो, वितृष्णा किन गर्नु पर्यो? मलाई त के हो वितृष्णा? बच्चों के संग गधेका सवार भन्छ क्या। केटाकेटीसँग कुरा व्यवहार गर्यो भनेदेखि त्यो गधाको सवारी गरेको जस्तो हुन्छ भनेको जस्तो। यिनीहरूले यो 1.5 महिनामा न बालेनले, न रविले, न उसका स्वर्णिमले अन्तर्राष्ट्रिय असरको विषयमा कसैले भनेन। यो त दुई महिनादेखि अमेरिकाको आर्मडा भन्छन् क्या, त्यो फ्लिट जुन चाहिँ सिपहरूको जुन चाहिँ छ त्यो मुभ गरेको त 2 महिना भयो नि। आज हुन्छ, भरे हुन्छ, भोलि हुन्छ भन्नेमा थियो। म मात्रै त्यो हो जसले चाहिँ इजरायलबाट फर्केको केही दिनमा चाहिँ अब लडाइँ सुरु हुन्छ है भन्ने मान्छे म यति पनि बुझ्न नसक्नेले देश कसरी हाँक्छ? त्यस कारणले अनाडीको हातमा तपाईँहरू शासन नदिनुहोस् त म भनिराखेकै छु नि। नभए म देशमा चाहिँ बालेनले चाहिँ हामीलाई चाहिँ देशमा चाहिँ स्थिरता ल्याउँछ, प्रगति ल्याउँछ भन्ने भएको भए मलाई बौला कुकुरले टोकेको छ र म उसलाई समर्थन गर्दिनँ थिएँ होला त। मलाई के छ, यो देश दुनियाँ छोडेर हिँड्ने बेलामा देश सप्रियोस् बचोस् भनेर अहिले म किन कराइराखेको छु?
मैले यहाँलाई सोधेको प्रश्न तपाईँ अन्त आफ्नो कुरातिर जानुभयो होइन। मैले यहाँलाई सोधेको चाहिँ यहाँ अन्तर्राष्ट्रिय सुन्नु न, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नयाँ भनिएका राजनीतिक दल र तिनका नेताहरूलाई उचालिरहेछन् भन्छन्, यो चाहिँ के हो?
होइन, तपाईँले नयाँ भनेको हुनाले मैले भनेको, त्यो त फेल खाइसक्यो भने त जुन शक्तिले बालेन र रविलाई उचालेको थियो त्यो फेल खाइसकेको हुनाले त यहाँ अहिले स्मुथली चुनाव अगाडि बढ्न सकेको छैन। किन भन्नुहुन्छ भने अहिले के अरे खुमेनी मरेपछि त युद्ध बन्द गरे भयो नि त अमेरिकाले, खुमेनी त छैन होइन, खुमेनी भएर गएर मात्रै हुँदो रहेछ भन्ने कुरा यहाँ नेपालमा फेरि ओलीलाई किन ल्याउन दिएको? त्यसकारण यिनीहरू बालेन र रविहरूकै कारण अहिले चाहिँ यो प्रमाणित भइसक्यो कि स्वतन्त्र पार्टीले नै जेल तोडेर रविलाई निकालेको, त्यो सक्सेस नभएको हुनाले रवि वापस गएको। अब यो पनि सम्झाइराख्नुपर्ने मैले हो र त यिनीहरू फेल खाइसके, यिनीहरूको हातमा तपाईँले शासन दिनुभयो भने हामी अर्को युक्रेन हुन्छौँ या गाजा हुन्छौँ, त्योभन्दा अर्को हुँदैन। हुन्छ।
आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद।